हवाई जहाजको जत्रै आकार भएको एक क्षुद्र ग्रह आज पृथ्वीसँग ठोक्किने सम्भावना रहेको वैज्ञानिकहरूले बताएका छन्, तर यो सम्भावना निकै न्यून छ। यसबारेमा अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले अलर्ट पनि जारी गरेको छ। नासाका वैज्ञानिकहरूले क्षुद्र ग्रहको आकार करिब 99 फिट रहेको बताएका छन्। 11 जुन अर्थात् आज यो क्षुद्रग्रह धरतीको नजिकैबाट गुज्रने चेतावनी जारी भएको छ। यो क्षुद्रग्रह करिब 30,000 किलोमिटरको रफ्तारले पृथ्वीतर्फ बढिरहेको छ। नासाको समूहले यो क्षुद्रग्रहलाई 2024 CR9 नाम दिएका छन्। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाको भनाइ छ कि यसै प्रकारको घटना 52,000 वर्ष पहिला भएको थियो। वैज्ञानिकहरूको भनाइ छ कि यसै आकारको एक क्षुद्रग्रह हाम्रो पृथ्वीसँग ठोकिएको थियो, त्यतिबेला विपत्ति आएको थियो। यदि यस्तै घटना फेरि भयो भने पृथ्वीमा 2.2 किलोमिटर लामो र 467 मिटर गहिरो खाडल बन्नेछ। यद्यपि नासाका वैज्ञानिकहरूको भनाइ छ कि यसको पृथ्वीसँग ठोकिने सम्भावना भने निकै कम छ। यो क्षुद्रग्रह पृथ्वीको नजिकैबाट गुज्रने सम्भावना धेरै रहेको पनि वैज्ञानिकहरूले बताएका छन्। नासाले के पनि भनेको छ भने 7.4 मिलियन किलोमिटरको दूरीबाट पृथ्वीतर्फ बढिरहेको यो क्षुद्रग्रहको आकार 330 मिटर चौडा र 750 मिटर लामो रहेको छ। यदि यो ग्रह पृथ्वीसँग ठोकिन पुग्यो भने यसले यहाँ 424 मेगाटन बराबरको ऊर्जा निस्कनेछ। यसले ठूलो विपत्ति निम्त्याउनेछ र आसपासका क्षेत्रहरू पुरै नष्ट हुन सक्छन्, संरचनाहरू ध्वस्त हुन सक्छन्। खासमा क्षुद्रग्रह एक चट्टान हो, यसको आफ्नो कुनै वायुमण्डल हुँदैन। यो हाम्रो सौर्यमण्डलको हिस्सा अवश्य नै हो, तर न यो ग्रहको श्रेणीमा आउँछ न उपग्रहको। यसले सौर्यमण्डलभित्र परिक्रमा गरिरहेको हुन्छ। क्षुद्रग्रहको आकारमा पनि निकै भिन्नता हुन्छ। यसका व्यास 1 किलोमिटरदेखि 1000 किलोमिटरसम्म हुन सक्छन्। यसअघि पनि नासाले एक अर्को क्षुद्रग्रहलाई लिएर चेतावनी दिएको थियो। 280 फिट आकारको सो क्षुद्रग्रह 21 अप्रेलमा पृथ्वीसँग ठोकिन सक्ने बताएको थियो। त्यो क्षुद्रग्रहलाई 2024 GM नाम दिएको थियो। यद्यपि सो क्षुद्रग्रह पृथ्वीको नजिकबाट भएर जहाँबाट आएको थियो त्यसैतर्फ अघि बढेको वैज्ञानिकहरूले बताएका थिए। ग्रह बन्न नसकेका आकाशीय पिण्डहरूलाई क्षुद्रग्रहका रूपमा लिने गरिन्छ। सौर्यमण्डलमा धेरै आकाशीय पिण्ड छन् र तिनले पनि सूर्यलाई परिक्रमा गर्छन्। अन्तरिक्षमा 500 किलोमिटर भन्दा बढी व्यास भएका क्षुद्रग्रह 3वटा रेकर्ड गरिएको छ।